प्रधानमन्त्री सुशीला कार्कीले सरकारमा विदेशी हस्तक्षेप रहेको भनेर गलत भाष्य बनाइएको टिप्पणी गरेकी छन्। बुधबार राजनीतिक दल र जेनजी प्रतिनिधि संघको त्रिपक्षीय बैठकमा बोल्दै उनले आफूलाई कुनै पनि विदेशीले यो गर र त्यो गर नभनेको बताएकी छन्। कार्कीले आफू रहरले प्रधानमन्त्री नबनेको बताइन्। जेनजी प्रतिनिधि आएर धुरु धुरु रुँदै आग्रह गरेकोले यो जिम्मेवारी लिइएको उनको भनाइ छ। न्यायाधीशलाई प्रधानमन्त्री मन्त्री बन्न कुनै कानूनले नरोक्ने दाबी पनि कार्कीले गरेकी थिइन्। बालुवाटारमा बुधबार आयोजित त्रिपक्षीय संवादमा प्रधानमन्त्री सुशीला कार्कीद्वारा व्यक्त गरिएको समापन मन्तव्य यस्तो छ। म यहाँ रहरले आएकी होइन। राष्ट्रपति कार्यालयमा म ओमजी यानि कि ओम प्रकाश अर्याल र मेरो श्रीमान थियौं। मैले राजनीतिक नेतासँग डिल गर्न सक्दिन, मेरो विधा परेन भनेकी थिएँ। म यतातिर लाग्दिन भनेर त्यहाँबाट हिँडेकी पनि हुँ। म त्यसरी हिँड्दा देशलाई यस्तो अप्ठ्यारो परेको बेला, देशले खोजेका बेला जिम्मेवारी नलिने भनेर राष्ट्रपतिज्यूले भन्नुभयो। जेनजी युवाहरू मेरो घरैमा आएर अभिभावकत्व लिइदिन भन्नुभयो। प्रधानमन्त्री बन्नुपर्छ भनेर धरधरी रुनु पनि भयो। मैले ती निर्दोष बालबालिका निधारमा गोली लागेर ढलेको सम्झिएँ। ती घाइतेहरूको अनुहार हेरेँ। मेरो साथमा जनता छन्, मैले केही गर्नै पर्छ भन्ने लाग्यो र एउटा अठोटका साथ अगाडि आएँ। हामी शहीद परिवार, घाइते र ती प्रतीक परिवर्तनकारी नेपाली युवाको आवाज सम्बोधन गर्न लागि परेका छौँ र बलिदानी दिने शहीदका परिवार अनि घाइतेलाई पनि अलपत्र पार्दैनौँ, बोलेको पुर्याउँछौँ। हामी चुनावमा केन्द्रित छौँ। प्रत्येक दिन यसै गरी छलफल र गृहकार्य गर्दैछौँ। कामको प्रगति विवरण लिन्छौँ। समस्याहरू फुकाउन लागि परेका छौँ। अविश्वासहरू चिर्दै विश्वासको वातावरण बनाउँदैछौँ। आत्मविश्वास उठाउँदैछौँ। प्रहरीको मनोबल पनि बढ्छ। भागेका कैदीबन्दीहरू पनि समातिन्छन्। 35 वर्षसम्म मनोबल गिराउन लागि परेकाहरू अहिले मनोबलको कुरा गरिरहेको पनि देख्छु। भ्रष्टाचार, शोषण र विभेदले खस्काइएको मनोबल एकै महिनामा हामी कसरी उठाउँछौँ? तर हामी मनोबल उठाउन लागेका छौँ, उठ्छ, किनकि हामी सपार्ने दिशामा छौँ। अब यहाँ विदेशीको कुरा पनि आयो। विदेशीले हस्तक्षेप गर्छ, यो गर्छ, त्यो गर्छ भन्ने कुरा पनि आयो। तर यो तर्साउने हतियार मात्र हो। यहाँ मलाई एउटा पनि कोही विदेशीले आएर यसो गर र नगर भनेको छैन। हामीहरू राजदूत सिंहदरबारमा भेट्छौँ, बालुवाटारमा भेटेका छैनौँ। अहिलेसम्म शिष्टाचार भेट मात्र भएको छ। काम विशेषले हुने भेट मन्त्रीज्यूहरूले गर्नुभएको छ। हामीलाई कुनै विदेशीले खोजेको पनि छैन। त्यसैले विदेशी हस्तक्षेपको कुरा गलत भाष्य हो। अर्को कुरा यहाँको अनौठो चलन देखियो भने काम गर्न नदिने अनि बातै पछि काम गरेन भन्ने। हामी प्रयास गरिरहेका छौँ। हामी रोकिँदैनौँ। जतिसुकै बाधा र अवरोधहरू आए पनि फुकाउँदै अघि बढ्छौँ। यहाँ न्यायाधीशका कुरा पनि उठे, संसद विघटनमा भएका निर्णयका पनि कुरा आए। कि न्यायाधीशलाई संसद, सांसद, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति बन्न संविधानले रोकेको छ? न्यायाधीश भइसकेको व्यक्ति चुनाव लड्न पाउँदैन भनेर संविधानमा लेखेको छ? भारतमा न्यायाधीशहरू सांसद, मन्त्री भएका छन्। यहाँ यो असामान्य परिस्थितिमा हुँदा पनि किन प्रश्न अचम्म छ। कहिलेकाहीँ त लाग्छ हाम्रो नेपाली समाज कुरै कुरामा मात्र बाँचेको छ, काम गर्नु छैन। अरू देशमा राजनीति गर्नेले खेती पनि गर्छ, तर यहाँ राजनीति मात्र गरेको छ। राजनीति गरेरै आर्यघाट जाने। मैले गोली लागेको ती रक्ताम्य युवा देखेकी छु। गोलीको वर्षा भइरहेको त्यो जनसागरका बीच नारा लगाइरहेका ती युवाको त्यस बेलाको भावभङ्गी देखेकी छु। म त्यही सम्झेर काम गर्छु। मेरो प्रतिबद्धता यही छ। म पहिलादेखि लडाकु हुँ। मेरो परिवारका अरू सदस्य पनि लडाकु स्वभावकै हुनुहुन्छ। हामी डराउँदैनौँ भनेका पुर्याउँछौँ। अनिलजी यानि कि अनिल कुमार सिंहालाई अनुरोध गरेर ल्याएको यानि कि मन्त्री बनाएको हुँ। उहाँ जस्तो इमान्दार र बझेको मान्छे हुँदा धेरै काम सहज भएको छ।
हेर्दै जानुहोस् हामीले के के गर्दैछौँ। हिजो थन्क्याइएका फाइल खुलाउँदैछौँ। कति त समातिसकेका पनि छन्, कतिलाई समात्दैछौँ। यदि भ्रष्टाचार गरेको भेटिए मेरै स्वर्गीय बुवालाई पनि लगेर खोरमा थुन्न तयार छु। त्यो दृढताका साथ हामी अघि बढेका छौँ, प्रधानमन्त्री सुशीला कार्कीले भनेको मन्तव्यमा उल्लेख छ।